Hello guys, welcome back to my new vlogs. फेरि पनि म तपाईहरुको सामु अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिइदिनु होला हैन गाइज। म यस्तै हो, आज चाहिँ क्लास गएको थिएँ हैन, क्लासदेखि आएँ म, क्लासदेखि रिटर्न भएर टक्कै अब रुम जान लागेको हैन, रुम पुग्न लाग्छु। अब म एकछिनमा पुग्छु होला रुम। यहाँतिर कोही हरियाली पनि राम्रै छ, जे होस् पछाडिको ब्याकग्राउन्ड यहाँतिर यत्रो है रोपाइँ गरेर हैन, ठुलो ठुलो घरहरू पनि छन् यहाँतिर, उता उता छ। अनि म यहाँ धानको खेतहरू छन्, कति धेरै छन् हैन गाइज। अनि म चाहिँ यहाँ तल हो जाने, अलिकति तल टाढै छ, धेरै टाढा त छैन, यहाँदेखि लगभग 5 मिनट लाग्छ रुम जानलाई हैन। त्यसो भन्दा भिडियो सिडियो क्या बनाइदिउँ हैन, धेरै दिनपछि अब फेरि आज फेरि भिडियो बनाउन मन लाग्यो, त्यसैले अब भिडियो गराइदिउँ कि भनेर गराउन लाग्यो हैन गाइज। अब भिडियोलाई कन्टिन्यू एउटै दिन सकिँदैन अहिले, अलिकति के के बिजी बिजी छ हैन, बिजी बिजी भइरह। यहाँतिर पनि छ रोपाहरू, रोपाइँ गरेर धानहरू, धानको खेतहरू यहाँतिर छ टक्कै। यहाँतिर चाहिँ यहाँनिर अलिकति मलाई अचम्म लाग्ने कुरा चाहिँ के हो भने हैन गाइज, यहाँतिर यो यस्तो कुलोहरू छैन, नहरहरू छैन नि त। यहाँतिर पानी एक्कासी कहाँदेखि आएर कहाँदेखि रोप्छ, यहाँ अहिलेसम्म पानी पनि कहीँ गएको छैन क्या। यस्तो क्या अलिकति अचम्म लाग्दो कुराहरू त्यही छ क्या। पानी कहाँदेखि आउँछ, कहाँदेखि आउँछ होला त पानी जस्तो लाग्थ्यो। जे होस् रोपाइँ सोपाइँ गरेर राम्रै गरे। यहाँ रोपाहरू यस्तो छ है। यो सुर्खेत भ्याली बजार त भन्न मिल्दैन, यो अलिकति तल हो, यो बस पार्कदेखि तल हो। यहाँ चाहिँ कच्ची रोड, सुर्खेतमै त कच्ची रोड छ यार, हाम्रो गाउँतिर कहाँदेखि हुनु भने त्यही त नेपालको अवस्था यस्तो छ। प्युठान सेन्टर यस्तो चाहिँ यहाँतिरको यस्तो चाहिँ यहाँ छ एउटा ठुलै घर छ 4 तलाको। उतातिर के बन्दैछ अहिले भर्खरै के बनाउँदैछन्। यो बाटो यताउतिको हरियाली पनि यो राम्रै छ गाइज हैन। यो पानीमा यस्तो माछाहरू खतरा छ के, यो पानीमा माछाहरू यस्तो खतरा छ हैन, यस्तो कस्तो फोहोर छ हैन पानी चाहिँ, लास्टै फोहोर छ क्या। यहाँ तल तल माछाहरू छ क्या, यहाँ तल माछाहरू छ यार, सानो सानो माछाहरू उतादेखि खेलिरह, उतादेखि गइरह, पानी आइरह हैन, त्यसैले के देखाएको छैन। त्यसै माछाहरू टन्नै देखिरहेको क्या यहाँबाट। त्यस्तो बाटो चाहिँ यो बाटो यस्तो छ, सोच कस्तो फोहोर छ पानी, त्यहाँ माछाहरू टन्नै छन् क्या फेरि। यस्तो छ यहाँतिर, यस्तो चाहिँ यो घरको फेरि यहाँतिर यहाँ बसिदियो क्या तल, त्यो भएर यो गेट चाहिँ उ भइदिइरहेको कि झ्याम्मै छोडिदिइरहेको यो वाल लगाएको त्यो छोडिदिइरहेको। यस्तो फोहोरै फोहोर छ यार। यहाँनिर पनि एउटा घर बनाउँदैछन्, यो घर चाहिँ अनि बवाल लाग्यो मलाई फेरि। यो घरको स्टाइल चाहिँ अलिकति डिजाइन चाहिँ अलिक राम्रो लाग्यो क्या। त्यहाँ माथि सनग्लासहरू हाल्न मिल्ने खालको टक्क लाएर म बस्ने घर चाहिँ उता तलको यो रातोवाला हो कि, तलदेखि मान्छेहरू गएछन्, रातो लुगा लगाएर भएको छ एउटा आमा, त्यहाँदेखि यता तलको यतापट्टिको त्यो घर चाहिँ हो म बस्ने।
छ। यहाँ बिचबिचमा जग्गा चाहिँ खतरा रहेछ फेरि, जस राम्रै छ। गाइज, म चाहिँ अब टक्क रुममा पुगेँ होइन। रुममा पुगेर पनि यस्तै छ हेर टक्क लगाएर कपडाहरू यहाँ राखेका साथीहरूले बाहिरदेखि बढाउँदैछन्, यस्तो छ। हुन्छ गाइज, अरू चाहिँ अरे म यो घर त बवालै छ, बवाल छ कि।
मङ्गलगढी।
औ म दाजु, म त खै दुनियाँमा छु, म थाहै नै यो।
मङ्गलगढी छु। ए उता अब साथीहरूले
मङ्गलगढी छु साले, साले मङ्गलगढी छु।
फोन गरिसकेका साथीहरूले मजाले जे होस् फोन पनि गरिरहन्। यस्तो चाहिँ पछाडिको भ्यू, अझ आकाश पनि बवालै छ कि गाइज। आज आकाश कम बवाल छ आज।
के आकाश, आकाश त इन्डिया गएछ।
आकाश इन्डिया गएको छ अरे गाइज। आकाश बवाल छ भन्ने बेला आकाश इन्डिया गएको छ अरे। अब यहाँभन्दा धेरै बोल्नेवाला छैन म।
बोल्नु पनि भएन त। तैँले मेरो कारणले मिसिहालिरहेको छ।
आइसक्रिम किन्न लाखा साथी, अब आइसक्रिम किनिहाल्न त बाबु यार।
आइसक्रिम हो।
हेलो गाइज, आइसक्रिम खाइदिउँ न।
आइसक्रिम।
कस्तो खानु
कन्सावाला खाना।
खाता त रोन्जा गुडा र म कस्तो होला कस्तो होला।
पैसा पनि टन्नै छ नि त क्या यहाँ फ्रिजभित्र।
भिडियो बनाउनु लाग्नुभयो?
हजुर।
भाइरल बनाउने?
अँ भाइरल बनाउने तपाईँ। अब यस्तो गर्मीमा यस्तो दुःख गर्नु भएको छ होइन गाइज, सबैजना आइदिनु होला यहाँ यो आइसक्रिम किन्नलाई सबैजना आइदिनु होला, अब
भाइरल गराइदिनु दाइको आइसक्रिम
10 रुपियाँ
खाइदिनु होला, गइदिनु होला। अब यहाँ
10 रुपियाँ छ, 10 रुपियाँ, 10 रुपियाँ,
10को नै 20को किन।
10को पनि छ त।
बिहानै भन्नुभएको थियो अरे 20वाला। यहाँ हेर्नु त एकछिन। हेलो सिस्टर,
हल्लो गरौँ।
हामी पनि अब खानेवाला छौँ म्याङ्गोवाला आइसक्रिम।
पढ्न जान लाग्नुपर्छ। हजुर।
ल पालियो, औ पालियो पालियो।
कोरियन भाषा हो, कोरियन भाषा कहाँबाट हुन्छ? जान दा। ए जान। कति लेसन कति लेसन?
ल दाइ।
हजुर। कति?
गाइज होइन, अब आइसक्रिम किनिसकेपछि त नखाइन भने क्या, अब खानु परिगयो त।
एउटा अब पियानो बनाउने त तपाईँले।
स्केटिङ खेल्न जाऊँ।
र साथीहरू अब घरि स्केटिङ खेल्न जाऊँ भने खान्, घरि अब आइसक्रिम खाऊँ भने खान्, घरि क्या भने खान्, क्या भने खान्। कालो भाइ मिठो छ होइन आइसक्रिम?
भौती
मिठो छ कि चिसो छ भन्ने हो क्या?
मिठो हुन्छ, चिसो हुन्छ, ठिक छ गर्मी दिनमा।
गर्मी दिनमा खाने यस्तै हो अरे गाइज होइन। त्यसैले म पनि अब खान लाग्यो होइन। लास्टै चिसो छ, दाँत पनि हाल्नै सकिँदैन।